हाम्रो बाजेको कट।
आज एकदम नुहाएको, खाना खाइयो अरे, पेट फुलाएर।
ए, तिमीले नुहाएको? त्यही भएर पो। ए सही हो, सही हो।
मुटु छुयो लुम्लेको हावाले।
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ र I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि भर्खरसी नुहाएर अनि खानासाना खाएर यहाँ बसेको, स्याउ खाँदै। अनि देख्न सक्नुहुन्छ यता बाजे टक्क स्याउ खाँदै डोको बुन्दै। अनि यस्तै छ, अब सधैँ डेली भ्लग गर्छु भनेको, अब त्यस्तै सधैँ बिजी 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 भएर त्यस्तै गराउन पनि अलिक गाह्रो भइरहेछ। फुलसुल सबै सुकेर चाम्टी पऱ्यो, देख्न सक्नुहुन्छ यता अझै गाँजाहरू छ। फुलहरू पनि सुकेर सबै चाम्टी परेका छन्। यसै छ गाइज। हिमाल देख्न सक्नुहुन्छ। आज मौसम वेदरहरू पनि दामी खुलेको छ। बिहान सधैँ यही हिमाल देख्न पाइन्छ, खुसी लाग्छ। गुलियो छ स्याउ? कसलाई हो यो डोको?
बनेको।
बजाइको हो?
बनेको पानी।
ए बनबहादुरको? ए बने अङ्कलको डोको बुन्नु भयो रहेछ बाजेले चाहिँ। के छ, खुर्सानीको बिउ सार्न आएको? खुर्सानी रोप्न आएको? खुर्सानी जमाउन आएको? बाप्सलाई नि मैले भर्खर भेटेँ होइन, ऊ पनि यहाँ खुर्सानी जमाउने भनेर आएछ। आजको दिनमा खुर्सानी जमायो भने खतरा हुन्छ अरे होइन, त्यही भएर खुर्सानी डल्ले खुर्सानी जमाउने भने बाप्स आइसकेको छन्। अब जमाउनु पर्ने हुन्छ, तपाईँलाई देखाउँछु म सबै जमाएको समाएको होइन। के छ त बाप्स अनि खबर, खानासाना खायौ?
एकदम आज नुहाइ धुवाइ लगायत बिहान स्याट सुट पारेर आज एकदम नुहाएको।
ए तिमीले नुहाएको? त्यही भएर पो ह्यान्डसम देखेर रहेछ नि।
आज त हेर्छ म क्या। खाना खाइयो अरे, पेट फुलाएर।
ए सही हो, सही हो।
साला ओभर एक्टिङ की औलाद।
सिक्स प्याक पनि आइसक्यो।
मेरो पनि खत्रै छ पेट त, अलि छैन, अलि पछि बनाउने खतरा।
अहिले त म पहिला आउँछु।
अनि गाइज त्यस्तै छ, अब दिनहरू यसरी नै बितिरहेछ। यसरी नै भन्दा पनि भ्लग गरेर बिताउन पाइरहेको छैन, अरू काममै बिजी भएर बितिरहेछ। आज चाहिँ फुर्सदको समय, नुहाइ धुवाइ गरियो, फेरि नयाँ भ्लग लिएर आइयो। अब यस्तै छ। यो टाइमको मौसमहरू मलाई कस्तो दामी लाग्छ कि, आनन्द घाम लाग्ने, आकाशहरू छ्वाङ्ग निलो होइन। अब बर्खामा पनि पानी परेर हैरानी हुन्छ, अनि हिउँदमा पनि त चिसोले एकदम ठिसै बनाउँछ नि त। तर यो टाइमको मौसम भने कस्तो हुन्छ भन्दाखेरि खासै जाडो पनि नहुने, खासै चिसो पनि नहुने, आनन्द घाम लाग्ने होइन। अनि मौसमहरू पनि यस्तो दामी खुलेको, म तपाईँहरूलाई भ्यू देखाउँछु है त। देखिसक्नु होला हाम्रो हिमाल है, हाम्रो घरबाट देखिने हिमाल। यो हिमालले गर्दाखेरि पनि यस्तो छुट्टै मजा छ, जस बिहान उठ्ने बित्तिकै टक्क हिमाल देख्न पाइन्छ होइन।
बात तो सही है।
बिहान उठ्ने बित्तिकै भन्ला, हल्का कलाकार त होइन, त्यही पनि कहिलेकाहीँ गाउन मन लाग्ने के। अनि त्यस्तै छ। के खान्छौ कमला सुन्तला कि अमला, के खान्छौ कमला सुन्तला कि कमला, के खाने त कमला सुन्तला कि अमला? अमला अमला खानुपर्छ गाइस। अमला पनि खत्रै, अमलाले खतरा धमाका मचाइरहेछ। अमला चाहिँ खानैपर्छ है गाइस, सुन्तला नखाए पनि।
बात तो सही है।
अब त्यस्तै छ। अब खुर्सानी जमाउने भनेको बाप्स फेरि टोइलेट गएको, अब जमाउनु पर्ने हुन्छ। यतातिर पनि यस्तो यस्तो पनि पाइन्छ क्या अमलाको बोटोरी। अमला खाने भए सम्पर्क राख्नु होला। अमला अमलाका अमला अमला अमला, फेसबुकमा अमला, टिकटकमा अमला, युट्युबमा अमले अमला सकेर अहिले हाम्रो पनि छ काल्लैभरि अमला। हाम्रो विवास भाइले यहाँ कपाल काटेर रहेछ, अब म तपाईँहरूलाई देखाउँछु। हाम्रो कान्छाले पनि पहिला पहिला त भिडियो बनाएर आउँथ्यो, आजकल भोलि बनाएनस्। ल यता हेलो गरिदियो नि त।
Hello guys.
ए हाम्रो बाजेको कपाल चाहिँ खतरा गरेर फाल्दैछ अहिले। हो यो सबै फाल्दै नि, यो अगाडिको ट्याक्क राख्ने के बाजे?
बात तो सही है।
होइन खतरा हुन्छ के, यति मात्रै राख्ने के। यता हेरिदिनु त, ल दामी देखिरहेको त।
होइन सही हुन्छ के? सही हुन्छ भन्दाखेरि नराख्ने हुनुहुन्छ है बाजेले। यता हेरेर दुई शब्द भनिदिनु नि त, कस्तो फिल भइरहेछ यसरी काट्दा? हाम्रो बाजेको कट यत्तिकैमा नुहाइ धुवाइ गऱ्यो भने ट्याक्क खतरा देखिनुहुन्छ। नेचुरल केराउ।
फेरि त्यस्तो भयो भने थापा फेरि बिलोलाई लिएर लिपलाप पारिहालेँ नि मैले।
सही हो, खतरा मिठो हुँदो रहेछ।
नचाहँदा नचाहँदै त्यस्तो भयो।
कपाल मिलाएर घरिघरि कपाल मात्र मिलाउन आउँछ यो गता नपत्ताको कपाल। कपाल पनि बब्बाल भए पो हुन्छ, बाख्लै बाख्लो। अब यो कपाल चाहिँ काट्नु पर्ने हुन्छ। त्यस्तै छ। अब आज चाहिँ कपाल काट्ने भनेको आज त्यस्तै भयो, अब भोलितिर काट्नु पर्ला। अब चाहिँ हामीले खुर्सानी जमाउन पर्ने हुन्छ। त्यहाँको मल लगेर माथि राखेर स्वाट्ट मल बिछाएर ट्याक्क जमाउनु पर्छ। किन भन्दा आज श्री के अरे बाप्स के अरे श्री पञ्चमी हो, श्री पञ्चमी हो नि त।
श्री पञ्चमी
श्री पञ्चमीमा बिउहरू जमाउँदा बिउहरू राख्दाखेरि एकदम एवान हुन्छ भन्ने चाहिँ हाम्रो यो पुरानो परम्परा अनुसार चलिआएको एउटा चलन होला होइन। त्यही भएर चाहिँ आलुको बिउ राख्ने अथवा केहीको जेको राखे पनि बिउ राख्ने होइन, त्यो कामहरू छ भने आज राख्दाखेरि एकदम रोप्ने कामहरू आज रोप्यो भने चाहिँ एकदम बवाल हुन्छ अरे गाइज है।
रोप्ने कामहरू।
अब हो कि होइन त्यो त अब मलाई पनि थाहा छैन, अरूले भनेको सुनेको आधारमा भनेको।
ओहो,
कपाल मिलाएर
साला ओवर एक्टिङ की औलाद।
एउटा बाप्सले चाहिँ गीत गाउँछु भने, ल बाप्स।
गीत गाउँछु भनेको त छैन नि त बाप्स, तिमी आफै गीत गाउरी अनि।
होइन होइन, अघि गीत गाउँछु नि त यता गर भनिराखेको थियो, अहिले फेरि मलाई त्यो नगर न। ल हाम्रो बाप्सले एउटा मिठो गीत गाएर हजुरहरूलाई सुनाउँछ, गीत चाहिँ सुनिदिन पऱ्यो। ल गाइदिउ।
सो गाइज, मैले चाहिँ आज के गीत गाउन गइरहेको छु भने हाम्रै अहिले चाहिँ गाउँपालिका भन्ने आयो र हाम्रो चाहिँ पहिला चाहिँ गाविस भन्ने थियो। गाविस चाहिँ लुम्ले, हाम्रो लुम्ले गाविस, त्यो चाहिँ हाम्रो यता ट्याक्क हाम्रो गाउँबाट देखिने हिमाल चाहिँ खतरा देखिन्छ गाइज होइन।
हिमाल सही हो, सही हो हिमाल।
हिमाल होइन, ट्याक्क मुटु छुयो लुम्लेको हावाले,
हावाले
मनै चोर्यो लजालु मायाले,
पुनः हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा।
बस्यो दिलैमा।
के अरे बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस् यी हातले सधैँ
हिमाल देख्न पाइयोस् यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
नेपाल लेख्न पाइयोस्, कपाल मिलाएर हिमाल लेख्न पाइयोस्।
सो गाइज, म चाहिँ रोनाल्डो फ्यान हो, मलाई चाहिँ यस्तो मनपर्छ।
म चाहिँ कसको फ्यान त अनि? म चाहिँ बाप्सको फ्यान हो फेरि है।
बात तो सही है।
कहाँ हुन्छ त्यस्तो?
त्यस्तै छ। अब ऊ चाहिँ रोनाल्डोको फ्यान रे, म चाहिँ बाप्सको फ्यान। त्यस्तै छ गाइज। तपाईँहरू चाहिँ कसको फ्यान हो कमेन्ट गर्न नभुल्नु होला गाइज। ल एउटा गीत जाओस् न फेरि,
त्यही होइन, गीत चाहिँ नगाउने बरु।
एउटा गाऊ न, तिम्रो आवाज एकदम सुमधुर छ त अनि त्यो गाइदेऊ न एउटा।
बरु कहाँ गाउने?
जाओस् जाओस् एउटा ल, छिटो छिटो एउटा जाओस् न, जाओस्,
होइन नगाउने, बरु जाम्केमहरू माथि जाउँ। के जाने होला
कपाल मिलाएर जाओस् न एउटा।
त्यही छ यार यता त अनि क्या
ल जाओस् जाओस् एउटा गीत ल।
केही गाउँदैन क्या म, यो कट गरेर फाल, यस्तो नहाल।
बात तो सही है।
म त कटै गर्दैन, जस्तो छ त्यस्तै हालिदिने, गतिलो त हुँदैन। त्यसै छ गाइज। अब खुर्सानी जमाउने भनेको अल्छी लागिरहेछ, अब चाहिँ फाइनली जमाउनु नै हो। अब चाहिँ जमाएकै हेरौँला गाइज ल। सो अल राइट गाइज, हामी चाहिँ अहिले हिँड्दैछौँ खुर्सानीको बिउ जमाउनको लागि। देख्न सक्नुहुन्छ वरिपरि हाम्रो टनेल, हाम्रो भन्दा पनि यो चाहिँ यहीँ हाम्रो गाउँभित्रको गाइजहरूको हो, त्यसमा हामी पनि परिन्छ।
लेकाली Group bro.
अनि त्यस ओ सिस्नो
के अरे श्री पञ्चमी,
श्री पञ्चमीको दिन भएर चाहिँ खुर्सानीको बिउ जमाउने,
अनि बालबालिकालाई विद्यालय भर्ना गर्ने।
बात तो सही है।
बालबालिकालाई विद्यालयमा नै भर्ना गर्ने। किन भन्दाखेरि आज सरस्वती होइन, सरस्वती जन्मेको के खासमा सरस्वतीलाई मान्ने दिन रहेछ होइन।
सरस्वती सरस्वती
सरस्वती भनेको विद्याको एउटा विद्याको खानी भएर चाहिँ अब आज चाहिँ भर्ना गर्यो अथवा आज केही उसलाई पूजापाठ गर्यो भने चाहिँ हाम्रो दिमागहरू चाहिँ एकदम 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 बवाल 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 हुन्छ भन्ने एउटा भनाइ छ।
बात तो सही है।
देख्न सक्नुहुन्छ यो हाम्रो मल, यो यसो वनको घसौटा घसौटी लिएर यहाँ थुपारेको मल भयो है। यसलाई पनि यही खुर्सानी लग्न पर्ने हुन्छ अहिले। यता देख्न सक्नुहुन्छ यो निङ्लाहरू।
जो हाम्रो सिमी
गोरी भने नि भन
साला ओवर एक्टिंग की औलाद।
भने नि भन
यस मेरो यस्तै छ लाली जोबाना, ऐ जोबाना ऐ जोबाना क्या। त्योभन्दा पनि अर्को गीत के खान्छौ कमला सुन्तला कि अमला,
त्यो गाई अहिलेको चाहिँ
के खाने यो गीत पनि खतरा अहिले यो भाइरल पहिला भएको थिएन क्या, अहिले भाइरल भइसक्यो यो। के खान्छौ अमला सुन्तला कि के खान्छौ कमला सुन्तला कि अमला, त्यस्तो छ गाइस। कपाल मिलाएर है, के भन्नु छ र अरू त, कपाल मिलाएर है।
कपाल चाहिँ मिलाएर
हामीले खुर्सानीको बिउ चाहिँ यहीँ यो जमाउने होइन, यो त यो स्याउला राखेर स्याउलाको मलमा जमाउने हो। यता बाप्छन्।
भन्दा के भन्नु, क्वेसन गर न, क्वेसन हुनुपर्छ कि क्वेसन
अनि यो मल लाग्छ त फेरि यस्तो यस्तो पर्स्यौलाको मल लाग्छ,
क्वेसन पर्सोलाको मल चाहिँ एकदम राम्रो हुन्छ अरे खास बिउ जमाउनलाई। त्यसैले हामीले उत्तिसको पर्सोलामा जमाइराखेको छौँ। हेर हाम्रो
यस्तो स्याउला लिएर जमाएको अब कस्तो हुन्छ गाइस। ल सही हो सही हो।
एक
ल दे हातले हातले।
अभी हमारे कुरा बुझ्ता है साले माद।
फाइनली हामीले खुर्सानी रोपेर पनि सकियो। अब चाहिँ यता घरतिर हिँडेको हामी रोडै रोड देख्न सक्नुहुन्छ।
हेलो ए विशाल खोर
यो गरा छ नि, यो सबै आलु लगाउने गराहरू हो पछि। त्यस्तै छ
ए ल ल ल
भ्यू चाहिँ खतरा। सही हो गाइस, सही हो, कपाल मिलाएर सही हो। अनि बाप्स के छ तिम्रो खबर?
कपाल मिलाएर।
कपालै मिलाएर यस्तै छ अरे बाप्सको नि। त्यस्तै छ गाइस। ल अब एकछिनमा भेटौँला। खाजा खाने बेला पनि भयो गाइस। यी देख्न सक्नुहुन्छ चाउचाउ है, यस्तो चाउचाउ साँधेर खाएको, त्यो के भन्छ, के चाउचाउ भन्छ यसलाई, जे चाउचाउ भयो नि यहाँ पकाएर छ। अब खाना लगाएको कस्तो हुन्छ हेरौँ। चाउचाउ त मलाई सानैबाट जसरी पकाइ नि मनपर्ने नै हो गाइस। धेरै लामो भिडियो गराएर पनि के गर्ने, हजुरहरूलाई पनि हेर्न पनि एकदम झ्याउ होला जस्तो लागेर मैले मेरो भिडियोलाई चाहिँ यत्तिकैमै इन्ड गर्न चाहन्छु होइन। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनु होला। अब त्यस्तै छ भिडियो त अब है, खासै राम्रो पनि छैन, बिस्तारै राम्रो गराउने प्रयास गरिरहेको छु, अब हुन्छ बिस्तारै होइन। अनि आजको भ्लगलाई म यतै व्यवस्था गर्छु गाइज। अब अर्को भ्लगमा भेटौँला है। काममा बिजी बढी भएको कारणले भ्लग पनि लिन गाह्रो भइरहेको थियो। अब चाहिँ हल्का भ्लग नै बनाउँछु, काम पनि गर्छु भन्ने सोचिरहेको छु। अब कस्तो हुन्छ होइन। ल च्यानलमा कोही नयाँ हुनुहुन्छ भने जोडिनु होला। आजको भ्लगलाई यति व्यवस्था गर्छु। Bye bye guys.